धन्यवाद उद्घोषक भाइ शशि लुबुम्बु। धेरै अरूको मन्तव्य सुनेर त्यसबाट मेरो पनि धारणा निर्माण गरौँ भन्ने सोच थियो। म अगाडि सबभन्दा अघिल्लो वक्ता भए त्यसले गर्दाखेरि त्यो सुविधा रहेन मलाई। र अर्को कुरा के छ भने समयको पाबन्दी पनि छ। थुप्रै वक्ताहरू छन्, 5 मिनट मुस्किलले 7 मिनट समय छ। त्यसले गर्दाखेरि म संक्षेपमा साङ्केतिक कुरा मात्रै गर्छु आज। सबभन्दा पहिले चाहिँ आजको कार्यक्रममा मलाई विप्लव ढकालले अत्यन्तै नोस्टाल्जिक बनाएको छ। त्यो कुरालाई अलिकति उत्खनन नगरिकन म अगाडि बढ्नै नसक्ने अवस्थामा छु। अक्सर भोजपुरको यस्तो कार्यक्रमहरूमा म त्यति इन्भल्भ रहँदिनँ, यो धेरै कारण मेरो आफ्नै कारणले पनि होला। तर आज विप्लव ढकालले यो बृहत्तम 37 वर्षको जुन एउटा तपस्या अघि हामीले सुन्यौँ, यो तपस्याको एउटा फललाई एउटा जुन निचोड निस्क्यो त्यो निचोडमा मलाई सम्झेर यहाँ उपस्थित गराउँदाखेरि साँच्चै नै म एकदमै नोस्टाल्जिक बनेको छु। किनभने विश्वप्रेमी हाई स्कुल याकुको एक प्रोडक्सन एउटा विद्यार्थीको हैसियतमा म पनि त्यहीँबाट एउटा त्यही विश्वप्रेमीकै उत्पादन भएको नाताले यहाँ धेरै मान्छेहरू देखिरहेको छु, अगाडि देखिरहेको छु। अघि नाम पनि सुने, नारायण कार्की सर हुनुहुन्छ होला, उहाँले मलाई पढाउनु भएको, विप्लवलाई पनि पढाएको हो। विप्लव मभन्दा उमेरले कामले धेरै अगाडि छ, लेखनले धेरै अगाडि छ, र उमेरले मभन्दा अलिक कान्छो हो। म विप्लवकै भाषाअनुसार म अलिकति ठुलो थिएँ। हाई स्कुलमा भलिबलको म्याच हुन्थ्यो, म भलिबल खेल्थेँ। विप्लव त्यतै भलिबल कोर्टको वरिपरि खेलिराखेको हुन्थ्यो। एक समय भलिबल खेल्दाखेरि अचानक विप्लव ढकालले भलिबल फ्यालिदिएको एउटा कथा सुन्दै गर्नुहोस् तपाईँहरू। भलिबलमा के अरे विप्लवले फ्याल्दै गरेको र मैले उसलाई हिर्काइरहेको, त्यस पछाडि विप्लव ढकालले ढुङ्गाले हानेर मलाई खेलेको। यो कथा पछाडि मलाई, किनभने म अलिकति सिनियर दाजु, अलिकति अगाडि एसएलसी दिएर काठमाडौँ आएँ, धेरै पछाडि विप्लव ढकालसँग काठमाडौँमा भेट हुँदाखेरि यो कथा विप्लवले भन्दाखेरि झन्यास भए कि त्यो घटना एउटा बालपनमा बडो अत्यन्त कहिले अविस्मरणीय घटना भएर चाहिँ घटेको रहेछ। र आज म त्यही घटना सम्झिँदैछु। र विप्लव ढकालले यो ठुलो अवसरमा बोलाए पनि मैले विप्लव ढकाललाई कता कता मायाको अथवा कता कता स्नेहको एउटा मुक्का बजार्दैछु यो बोलेर यो भाषालाई जस्तो लागिराखेको छ। र विप्लव ढकालले चाहिँ त्यो बृहत्तम एउटा कृतिले हिर्काएर मलाई घायल बनाइराखेको अवस्था, यो अनौठो खालको एउटा नोस्टाल्जिक अवस्थामा छु। हेर्दैछु म यहाँ टङ्क ढकाल दाई हुनुहुन्छ, उहाँ पनि अब उहाँकै अब गाउँ, उहाँ त्यो विश्वप्रेमी हाई स्कुलकै उहाँ एउटा प्रोडक्सन हो, म पनि त्यहीँकै। म धेरै माथिबाट हेर्दैछु, तब रुद्र दाई देख्दैछु म, रुद्र ढकाललाई। उहाँसँग त काठमाडौँमा बागबजारमा मैले डेरा पनि सेयर गरेका थिएँ। दाईलाई नमस्कार यहीँबाट। अलिकति 5 मिनटमा झन्डै 2.5 मिनट गइसक्यो होला, म अलिकति विप्लव ढकालको यो कृतिसँग थोरै एट्याचमेन्ट हुन्छु। मान्नुहोस्, हामीले विमोचन गरिराखेको यो संयुक्त रूपले विमोचन गरेको पुस्तक 806 पेजको छ। अब यहाँ हामी बोल्नको लागि बसिराखेको थियो पुस्तकमाथि तपाईँ सङ्कटमा पर्नुहुन्छ, 806 पेजको पुस्तक कहाँबाट सुरु गर्नुहुन्छ? त्यसलाई छिटोनको लागि त वर्षौँ लाग्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जसले अभिदाई बाहेक जसले बोल्नुहुन्छ उहाँले साङ्केतिक रूपले नै बोल्नुहुन्छ होला। मलाई पनि त्यस्तै फिल भयो। 806 पेजको पुस्तक त्यो पढ्नको लागि मलाई 6 महिना लाग्छ र म त्यो पुस्तकमा भएका विषयहरू, पुस्तकमा भएका भाषाहरू, पुस्तकमा भएका कन्टेन्टहरूले नै थिचिएर वास्तवमा अहिले म केही पनि बोल्न नसक्ने अवस्थामा छु। तैपनि एक दुईवटा शब्दहरू त बोल्नै पर्छ भनेर यहाँ उभिएको छु। अब कुरा कहाँबाट सुरु गरौँ भने लामो समयदेखि हामीले वाङ्मय भन्नुहोस्, साहित्य भन्नुहोस्, संस्कृति भन्नुहोस्, अहिले सत्ता भन्नुहोस्, राज्य भन्नुहोस्, जेसुकै भन्नुहोस्, लामो समयदेखि हामीले एकाङ्गी ढङ्गले सोचिराखेको थिएछौँ। हामीले वाङ्मयलाई पनि, साहित्यलाई पनि, म त अब कविता लेख्ने मान्छे, धेरै जसो कविताको प्रसङ्गहरू आउँछ, हामीले एकाङ्गी ढङ्गले सोचिराखेको छौँ र लामो समय हामीले अभ्यास पनि त्यही गरिराखेका छौँ कि हामीले साहित्यलाई, वाङ्मयलाई समाजको ऐना भन्यौँ। हामी प्राय भन्ने गर्छौँ, लेख्ने गर्छौँ, साहित्य भनेको चाहिँ समाजको ऐना हो भनेर। तर विप्लव ढकालको यो पुस्तक पढेपछि मलाई के महसुस भयो भने वास्तवमा वाङ्मय, साहित्य जेसुकै भन्नुहोस्, भाषा जेसुकै भन्नुहोस्, त्यो ऐना होइन रहेछ। ऐनामा त तपाईँ एकजना अगाडिबाट उभिनुहुन्छ भने त्यो तपाईँको अगाडिको चित्र मात्र देखिन्छ, पछाडि उभिनुहुन्छ भने पछाडि मात्र देखिन्छ, यस्तो दायाँ उभिनुहुन्छ दायाँ मात्र देखिन्छ। ऐनाले सोलो डोलो सबै सर्वाङ्ग विहङ्गम चित्र दिँदैन तपाईँहरूले। विहङ्गम चित्र देखिनुको लागि त के गर्नुपर्छ भने ऐना होइन, ऐनाले विहङ्गम चित्र दिँदैन। तपाईँको अगाडि नाक मुख अगाडि फर्काउनु भने त्यही मात्र देखिन्छ, पछाडि देखिँदैन। विहङ्गम दृष्टिकोण देख्नको लागि चाहिँ मूर्तिकरण हुनुपर्दछ, मूर्ति हुनुपर्दछ। र यो पुस्तक चाहिँ मलाई के लागेको छ भने यो समाजको यो वाङ्मयको ऐना होइन, यो समाजको वाङ्मयको मूर्ति हो, एउटा डल्लो, एउटा सोलो डोलो, एउटा सफा, एउटा सर्वाङ्ग मूर्ति जस्तो लाग्यो मलाई यो। र अर्को चाहिँ के फिल भयो भने यो पुस्तक सरदर पढ्दाखेरि के फिल भयो भने जस्तो हामी कविता लेख्छौँ, तपाईँहरूको कोठामा ट्याक्क एउटा एक औँलाले स्विच ठ्याक्क बाल्नुहुन्छ, ट्याक्क बल्ब बल्छ, अर्को कोठामा जानुहुन्छ फेरि स्विच अन गर्नुहुन्छ, बल्ब बल्छ, त्यो एउटा एउटा सिङ्गल सिङ्गल बल्ब बल्छ। त्यो सिङ्गल सिङ्गल बल्बहरू भनेको चाहिँ हामीले लेखेको कविताहरू, हामीले लेखेका गीतहरू, हामीले लेखेको साहित्यहरू रहेछ। तर विप्लव ढकालले गरेको आजको चाहिँ सानो सानो बल्ब होइन, तर ट्रान्समिसन लाइन, पुरै डल्लो ट्रान्समिसन लाइनको रूपले यो विप्लव ढकालले एउटा कृति तयार गरेको छ। किनभने यहाँ भनिएको छ वाङ्मयको समावेशी अनुसन्धानमा भनेपछि पहिलोचोटि नेपालमा मैले थाहा पाए अनुसारै, म पनि तपाईँको जीवनको उत्तरार्धमा पुगिसकेको मान्छे, मैले थाहा पाएसम्म नेपालको वाङ्मयको सर्वाङ्ग चित्र अहिलेसम्म प्रकाशित भाषामा अथवा शब्दमा अथवा भाषणमा त होला, तर प्रकाशित रूपले नेपालको विहङ्गम र पुरै समावेशी ढङ्गको एउटा शब्द चित्र चाहिँ विप्लव ढकालको यो कृतिले दिन्छ। विप्लव ढकालको यो भाेजपुरको वाङमय भन्ने यो पुस्तकमा चाहिँ टोटल सम्पूर्ण वाङ्मय भाषाले ओगट्ने सबै खालको आदिवासी जनजातिदेखि लिएर सबै खालको भाषिक जुन क्रिया छ, प्रतिक्रिया छ, भाषिक व्यवहारहरू छ, त्यसलाई चाहिँ नेपाली वाङ्मय भनेको छ। त्यसले गर्दा यो नेपालको सबभन्दा पहिलो आजको दिन जुन विमोचन भयो, सबभन्दा पहिलो नेपाली समावेशी वाङ्मयको एउटा प्रतीक हो, यो एउटा उदाहरण हो। अब यहाँनिर यो कृति धेरै त पढ्न सकिएन, सरसर्ती हेर्दाखेरि बडो हामीले सोच्दै नसोचेको, कहिले पनि हामीले मतलब त्योसँग त्यो उत्खनन गर्दै नगरे हाम्रो दिमागले कहिले पनि सोच्दै नसकेको केही कुराहरू यहाँनिर छ। एउटा छाँगो भन्ने पत्रिका रहेछ 2013 सालमा विप्लव ढकालले यहाँ खोजेको।
छाँगो भन्ने भोजपुरबाट प्रकाशित 2013 सालको पत्रिका रहेछ, त्यो नेपालकै सबभन्दा पहिलो समावेशी पत्रिका रहेछ। यो हामीले थाहै थिएन। त्यहाँनिर पहिलोचोटि बान्धव भाषाको रचनाहरूदेखि लिएर नेपाल भाषाको रचनाहरूदेखि लिएर अङ्ग्रेजी भाषाको रचनाहरू पनि छापिएको रहेछ। यो त हामीलाई थाहै थिएन, धेरैले थाहा थिएन हामीलाई। विप्लव ढकालले अनुसन्धान गरेर खोजेको यो विषय चाहिँ यसबाट पनि के थाहा हुन्छ भने हामीले के बुझ्नुपर्छ भने नेपालको समावेशी वाङ्मयको अनुसन्धान अथवा त्यो खोज अझ के अरे भूगर्भशास्त्रले उत्खनन भन्छ, यो चाहिँ उत्खनन क्रिया हो। खासमा भने वाङ्मयको पहिलो उत्खनन क्रिया चाहिँ यसलाई मान्न सकिन्छ। अर्को एउटा यो कृतिमा मैले भेटेको चाहिँ त्यो छाँगो भन्ने पत्रिकामा 2013 सालमा उद्घोष गरिएको रहेछ जातीय भाषाहरू बचाउँ भन्ने। अघि भनियो नि, भाषाहरू सम्पूर्ण भाषाहरू बचाइयो भने सभ्यताको दियो बल्छ, नभए मर्छ। 2013 सालमै भोजपुरमा जातीय भाषाहरू बचाउँ भनिएको छ। जातीय भाषाहरू बचाएपछि त नेपाली वाङ्मय निर्माण हुँदो रहेछ, बल्ल थाहा भयो। अर्को एउटा अनौठो कुरा यो किताबमा के छ भने, के पत्ता लगाइएको छ भने विप्लव ढकालबाट यो मेन्दो भन्ने 2016 सालमा भोजपुरबाटै तामाङ भाषाको पत्रिका प्रकाशित भएको छ। त नेपालकै तामाङ भाषाको पहिलो पत्रिका रहेछ, जो हामीलाई थाहा छ। मलाई जहाँसम्म लाग्छ आम तामाङहरू अभियन्ताहरूलाई, भाषिक अभियन्ताहरूलाई पनि यो थाहा छैन होला। यो पुस्तक आएपछि एउटा छुट्टै खालको एउटा आलाेक मान्छेहरूले प्राप्त गर्नेछ। अर्को मलाई चाहिँ यो अनौठो लाग्छ कि यो विप्लव ढकालको यो मतलब यो प्यासन देख्दा गोरखापत्र 1958देखि प्रकाशित हुन थालेको। विप्लव ढकालले गोरखापत्रको 1958को पहिलो अङ्कदेखि 2000 सालसम्मको अङ्कमा भोजपुरको न्युजहरू खोजेको छ। अब याद गर्नुहोस् त, यो कस्तो चमत्कारपूर्ण एउटा कस्तो प्यासन होला विप्लव ढकालको कि त्यो जो सितिमिति कुनै पनि मान्छेहरूबाट त्यो प्यासन, त्यो धैर्य त हुँदै हुँदैन। 2058 साल पहिलो इस्युदेखि भोजपुरको न्युज गोरखापत्रमा छापिएको रहेछ। यो हामीलाई थाहै थिएन। अचम्म अचम्मको यो कुराहरू छ, तपाईँहरू पस्नुभयो भने, राम्ररी खोज्नुभयो भने अचम्म अचम्म कुराहरू, यस्तो धेरै कुराहरू छ जो मैले अघि भने कि 806 पेजको पुस्तकले त हामीलाई थिचेरै मार्छ। त्यसले गर्दाखेरि सङ्केत हो मैले भने। अब म जाँदा जाँदै के भन्न चाहन्छु भने, एउटा विप्लव ढकालले यो पुस्तक पढेपछि मलाई अघिल्लो वर्ष यहाँहरू सबैलाई थाहा भयो, थाहा छ, फेसबुकमा पनि हेऱ्यो, न्युजहरूमा हेऱ्यो, अमेरिकामा जर्ज फ्लोइडलाई, काला जातिको जर्ज फ्लोइडलाई एउटा व्हाइट गोरा सैनिकले घोडाले थिचेर मारेको थियो। त्यस पछाडि एउटा डरलाग्दो दुईटा शब्द, दुई तिनवटा शब्दले बनेको एउटा वाक्यांश विश्वभरि भाइरल भएको थियो कि ब्ल्याक म्याटर्स भन्नाले ब्ल्याकहरूले पनि बाँच्न पाउनुपर्छ, ब्ल्याकहरू पनि मूल्य छ भन्ने एउटा ठुलो इस्यु, ठुलो डिस्कोर्स संसारभरि फैलियो। के पछाडि के भयो भने समय समाप्त भएको सूचना आयो, म यसलाई सिद्ध्याइहाल्छु। पछाडि के भयो भने जर्ज फ्लोइडको पक्षमा यति धेरै आवाजहरू उठ्यो कि अमेरिकामा गोरा सैनिकहरू, गोरा आर्मीहरूले, गोरा सुरक्षाकर्मीहरूले जनताहरूको अगाडि घोडा धसेर छातीमा हात राखेर माफी